नमस्ते। आजको यस भिडियोमा म डिफाइनाइट इन्टिग्रलको कन्सेप्ट लिएर आएको छु। अब यदि तपाईलाई थाहा छैन डिफाइनाइट इन्टिग्रल के हो, यसले कसरी काम गर्छ, यसको पुरै कन्सेप्ट के हो भने यो भिडियो अन्त्यसम्म हेर्नुस्, तपाईको सबै डाउटहरू क्लियर हुन्छ। यसले कसरी चाहिँ काम गर्दछ डिफाइनाइट इन्टिग्रल, म ग्राफबाट पनि तपाईलाई प्रश्न पारिदिनेछु। जस्तै कि हाम्रो यहाँ टपिक छ डिफाइनाइट इन्टिग्रल। म एउटा क्वेसन लिएर एउटा क्वेसनको माध्यमबाट डिफाइनाइट इन्टिग्रल भनेको के हो त, कसरी यसले काम गर्छ भन्ने कुरा प्रश्न पारिदिनेछु। सपोज हामीसँग एउटा क्वेसन छ y is equals to x plus 2। Simple question लिन्छु है, सिम्पल क्वेसनबाट बुझ्न सजिलो हुन्छ। अब यसको हामीले इन्टिग्रल निकाल्नु छ। यो फङ्सनको, यो एउटा फङ्सन हो, यसको इन्टिग्रल निकाल्नु छ। मानौ y यस्तो दिएको छ, यहाँदेखि 3 देखि 8 सम्म दिइरहेछ। यो 3 देखि 8 सम्म हामीले के गर्नुपर्छ, y dx यो निकाल्नु पर्नेछ, यसको आन्सर निकाल्नु पर्नेछ। अब के गरौँ भने सुरुमा हामी यसको ग्राफ बनाऊँ। जस्तै कि यो इक्वेसन हो नि त एउटा, यो फङ्सन इक्वेसन है। जस्तै कि x, यहाँ मैले x लेखेँ, y लेखेँ, अब यहाँ के छ भने जस्तै कि यो x को ठाउँमा मैले कति 0 हालेँ भने यहाँ कति आउँछ, यहाँ आउँछ 2। अब x को भ्यालु मैले 2 हालेँ भने यहाँ 4 आउँछ। त्यसरी नै x को भ्यालु 3 हालेँ भने यहाँ 5 आउँछ, हैन। अब यसलाई हामी ग्राफमा कोरौँ। यो हाम्रो ग्राफ भयो। 1 2 3 4 5 6 7 8 9। यहाँ 1 2 3 4 5 6 7 8 9। माथि पनि 1 2 3 4 5 6 7 8 9। ल यहाँ मैले के लेखेँ, 1 2 3 4 5 6 7 8 9, यति भयो। अब यो 0, 2 कहाँनिर हुन्छ, 0, 2 यो पोइन्ट भयो। त्यस पछाडि 2, 4, 2, 4 यहाँनिर भयो, 2, 4। अर्को 3, 5, 3, 5 भनेको यहाँनिर भयो, ठ्याक्कै यहाँ आयो हैन। अब यसलाई हामी यस्तो जोडौँ लाइन। यो भनेको के हो त, y is equals to x plus 2, यो स्ट्रेट लाइन हो। यस्तो ग्राफ बनाउन हामीले पहिलेदेखि यो क्लास 8 मै पढ्नुपर्छ यस्तो ग्राफ बनाउन। अब यो ग्राफ बन्यो हैन। अब हामी के गरौँ भने यसको इन्टिग्रेसन निकालौँ है। इन्टिग्रेसन जस्तै कि यसको इन्टिग्रेसन कसरी निस्किन्छ त, 3 8 अनि y को भ्यालु कति छ यहाँ, x plus 2 अनि dx यति छ। अब यसको x को इन्टिग्रेसन कति हो, x को जस्तै कि d x, x dx, यसको integration x square by 2 हुन्छ। के भयो त यहाँ, x square by 2, 2 को इन्टिग्रेसन 2x हुन्छ। अब यहाँ तल कति 3 अनि 8, यो त इन्टरभल हो। अब भ्यालु हालौँ यसको, यो 8 है, यो 8 हालौँ। यो इन्टरभलले कसरी काम गर्छ त भन्दाखेरि 8 square by 2 plus 2 into 8, माथिको भ्यालु यो माइनस अब फेरि यहाँनिर यो अब तलको इन्टरभल 3 को square by 2 plus 2 into x को प्लेसमा कति हाल्नुपर्ने हुन्छ? 3। सजिलो छ। यो कति भयो त? यो 64, 64लाई 2ले डिभाइड गर्दा कति आउँछ? 32 आउँछ। प्लस यो कति भयो? 16 भयो। माइनस अब यसले डिभाइड गर्दा कति आउँछ? यो 9 भयो, 2 4.5 आयो। प्लस यहाँ 2 इन्टु यो 6 भयो, 2 इन्टु 3 यो 48 भयो, यतातिर माइनस 10.5 भयो। अब एन्सर निकाल्दा कति आयो? एन्सर निकाल्दाखेरि आयो 37.5, 37.5 हैन। अब यो एन्सर इन्टिग्रेसन गर्दाखेरि यो आयो। अब हामी के गरौँ भने अब जस्तै कि यो x र यो 3 र यो 8 भनेको के हो त? 3 र 8 भनेको x को भ्यालु दिएको, x को भ्यालु है, x को भ्यालु 3 यहाँनिर छ, यो भनेको x को भ्यालु 3 हो, x equals to 3, यो भनेको x equals to 8। मतलब हामी यहाँदेखि यहाँसम्म जानुपर्ने हुन्छ। अब के गरौँ भने यो यसो गरेर यहाँ 5 मा जान्छ नि त, x को भ्यालु 3 भयो भने y को भ्यालु कति आउँछ? 5 आउँछ। त्यही भएर यहाँदेखि यहाँको डिस्टेन्स कति भयो? यो त 5 भयो, 5 युनिट्स। यहाँदेखि यहाँको डिस्टेन्स 5 भयो। त्यसरी नै अब 8 भयो भने चाहिँ यसलाई हामी अझै तन्काऊँ है। अनि x को भ्यालु 8 भयो भने के हुन्छ? x को भ्यालु 8 भयो भने यहाँ 10 आउँछ, 10। मतलब x को भ्यालु 8, y को भ्यालु यहाँ 10 मा पुग्छ। र यहाँनिर 10 कहीँ छ, यहाँ 10 यस्तो गयो है। यहाँनिर यसलाई म यस्तो गरिदिन्छु है, टक्क यहाँसम्म आयो। अब हामी के गरौँ भने यो यहाँदेखि यहाँ कति भयो त? यहाँदेखि यहाँ भनेको यो 10 युनिट्स भयो, 10। अब यसलाई यस्तो गरौँ है, यस्तो गर्दाखेरि एउटा यस्तो चित्र बन्यो त 90 डिग्री भयो। अब यो त स्क्वायर बन्यो एउटा, जस्तै कि यो पुरै भनेको कति भयो? 10। अब यहाँदेखि यहाँ कति हुन्छ त? यहाँदेखि यहाँ त 5 हुन्छ, यो 5। अब यहाँदेखि यहाँ कति छ? 8। 8 माइनस 3 भनेको 5 युनिट्स हुन्छ। यो डिस्टेन्स, यो स्क्वायरलाई हेरौँ है हामी, यो स्क्वायर। अनि यहाँ राइट एङ्गल ट्रायङ्गल बन्यो। यहाँदेखि यहाँ कति छ त यसको? यो 5 भयो। अब यहाँदेखि यहाँ कति छ? यहाँदेखि यहाँ पनि 5 भयो। अब यहाँनिर बुझ्नुपर्ने के हुन्छ भने जस्तै कि मैले यो पोइन्टलाई ए, यसलाई बी लेखेँ, यसलाई सी, यो पोइन्टलाई डी, यो पोइन्टलाई ई लेखेँ हैन। अब यो यसको एरिया निकालौँ, यो ट्रायङ्गल हेरौँ है, एरिया अफ ट्रायङ्गल कुन त? एबिसी भनेको कति आउँछ? Area of triangle 1/2 5 into 5, 5 into 5 कति भयो? 25 डिभाइडेड बाई 2, यो भनेको 12.5 आयो युनिट्स, स्क्वायर युनिट आउँछ है। त्यसरी नै एरिया अफ के त? स्क्वायर, कुन स्क्वायर? एसिडिई, एसिडिई, यसको एरिया निकाल्दाखेरि 5 इन्टु 5 हुन्छ, कति हुन्छ? 25 हुन्छ। अब एरिया अफ यो पुरै फिगरको एरिया यति ABDE, area of ABDE, यसको एरिया के हुन्छ? यो दुईटालाई जोड्नु पर्यो, 12.5 प्लस 25 कति आयो यहाँनिर?
37.5। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा हो, जस्तै कि यो जुन हामीले इन्टिग्रेसन निकाल्यौँ, यो र यो एरिया, यो दुइटै बराबर आयो, दुइटै इक्वल आयो। यसको मतलब के हो भने इन्टिग्रेसन भनेको चाहिँ जस्तै कि यो फङ्सन दिएको छ, यो फङ्सन दिएको छ अनि एउटा इन्टरभल दिएको छ, एक्सको भ्यालु हामीलाई दिएको छ, मतलब 3 देखि 8सम्म गयो भने, 3 देखि 8सम्म गयो अनि यति भाग यसको मुनि यो जति एरिया छ नि, जति ठाउँ छ, यो जति यो टु डाइमेन्सनल स्पेस छ, यसको एरिया निकाल्नको लागि हामी के गर्छौँ त, यो फङ्सनलाई यो इन्टरभलको बिचमा इन्टिग्रेट गरिदिने हो अनि यसको एरिया आउँछ। अब किन यो इन्टिग्रेसन गर्नु परेको त, होइन, किन इन्टिग्रेसन गर्नु पर्यो? के हामीलाई यसरी निकाल्दा चाहिँ फाइदा हुँदैन? त्यसको आन्सर के हो भने जस्तै कि यो त हामीलाई यसरी निकाल्न त सजिलै हुन्छ हो, तर कुनै कुनै बेला के भइदिन्छ भने हामीलाई फङ्सन यस्तो भइदिन्छ, यस्तो कुचाकुचुक भइदिन्छ। अब यहाँ यस्तो खालको सेप बन्छ, यस्तो गरिदियो भने ल हामीलाई यहाँ 3 दिएको छ, यहाँ 8 दिएको छ हो, यो फङ्सन दिएको हुन्छ उनीहरूले f is equals to fx। अब यो फङ्सनको ग्राफ चाहिँ यस्तो यस्तो छ। अब यसको सेप रेगुलर छ त? छैन नि। यसमा त हामीले फर्मुला ट्रायङ्गलमा हो, यो स्क्वायरमा फर्मुला लगाएर निकाल्न सजिलो छ। तर अब यहाँ त के छ, यस्तो गरिदियो, केही बन्यो त रेगुलर सेप? हाम्रो फर्मुलाले काम लाग्छ यहाँ। हाम्रो फर्मुलाले जुन हाम्रो पहिलादेखि पढेको formula area of triangle, area of quadrilateral होइन, त्यस्तो फर्मुलाले यहाँ काम लागेन। अब काम लागेन भनेर छोडिदिनु त भएन। म्याथले यसको लागि खासमा एउटा उपाय निकालेको हो। त्यो उपाय भनेको डिफाइनाइट इन्टिग्रल हो। यो सजिलो छ कन्सेप्ट। मैले चाहिँ यो भिडियो किन बनाएको त भन्दाखेरि धेरै विद्यार्थीहरूले चाहिँ इन्टिग्रेसन गर्छन्, डिफाइनाइट इन्टिग्रेसन गर्छन्, के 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 गर्छन् है, तर डिफाइनाइट इन्टिग्रेसनलाई चाहिँ भित्रबाट उनीहरूले के निकालेको, यो एन्सरले के काम लाग्छ त्यो कुरा बुझेकै हुँदैन। र यदि तपाईँ यो भिडियोलाई, यो इन्टिग्रेसन भन्ने कुरा के हो भन्ने कुरा मजाले बुझ्नुभयो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँ जस्तै अरूलाई पनि बुझ्नु छ भने काम लाग्छ। र अरू पनि तपाईँलाई यस्तै खालको भिडियो चाहिएको छ भने तपाईँ कमेन्ट गर्नुहोस्, म तपाईँको लागि यस्तै खालको नयाँ नयाँ भिडियो, कन्सेप्चुअल भिडियो, कोर्सको भिडियो सबै बनाउने छु। Thank you.